भन्छन्, तर हाम्रो मानवले त्यति साह्रो नगर्ला।
Only for you.
बिहेकै दिन घुँडा टेक्यो त केटोले।
Hello and welcome to the channel. आज मैले हेरेँ हर्षा मुभीको ट्रेलर र कस्तो छ त। एकता पौडेलको डाइरेक्सनमा बनेको, she is a female director र पौडेल फ्यामिलीले बनाएको मुभी हो, जहाँ मुभी मङ्सिर 12 गते आउँछ र यसको ट्रेलर आज ड्रप भएको छ र कस्तो चाहिँ छ आजको भिडियोमा कुरा गरौँ। धेरै नै इन्ट्रेस्टिङ हुनेछ भिडियो र हेर्दाखेरि राम्रै नै छ र पारिवारिक माहौलमा बनेको मुभी हो। कस्तो छ हामी कुरा गरौँ। So people, I am Nobel in this my Nepali YouTube channel Nobel, and today I am reviewing the मुभीको trailer Harsha.
कस्तो चिनारी भयो एक अहिले थियौँ वारिपारी।
जिन्दगी छोटो छ, दुखी भएर के बाँच्नु।
Movie is very very interesting. Ekta पौडेलको डाइरेक्सनमा बनेको हो मुभी र हेर्दाखेरि धेरै नै ब्युटिफुल छ। म्युजिक पनि ब्युटिफुल छ अफ the movie, जहाँ भिजुअल्ली पनि हेर्दाखेरि धेरै नै राम्रो छ। कल्चरल्ली भन्दाखेरि पनि पारिवारिक माहौल भन्दा हुन्छ यसलाई। Movie comic romance, family friendly social drama हो। मुभीमा धेरै नै राम्रो कास्टिङ भएको छ। खगेन्द्र लामिछाने, वर्षा राउत, निर शाह, सन्तोष पन्त अनि शर्मिला मल्ल जस्ता एक्टरहरू छन् र मोर्से गुरुङ पनि छन्। मोर्से गुरुङ त हरेक मुभिजहरूमा देखिरहेको छु, अहिलेको धेरै जस्तो मुभिजहरूमा पनि उहाँ देखिरहेका छन्, जहाँ मुभीमा रोमान्स देखाइएको छ with the comic cute chemistry with some conflict between Khagendra Lamichhane and Barsha Raut, जहाँ फादर सन रिलेसन पनि देखाइएको छ विथ मेनी मोर कन्फ्लिक्ट, जहाँ वंशको हिसाबमा पनि राम्रै नै त्यो हुन्छ नि दर्शाइएको छ र केही सोसल प्रब्लम्सहरूलाई पनि मजाले नै उतारिएको छ, जहाँ मुभीमा उनीहरूको छोरा देखाइएको छ खगेन्द्र र वर्षाको, त्यो बिचको पनि अब हुन्छ नि कमिक र cute love, cute type of हुन्छ नि बोन्ड देखाइएको छ ट्रेलरमा, त्यो व्यक्त गर्न सकिँदैन। It's very good र मुभीले राम्रो नै रिटेन्सन पाउँछ जस्तो देखिन्छ। मङ्सिर 12 गतिको लागि लक गर्न सक्नुहुन्छ। If you are a family friendly audience, मासी अडियन्सको लागि चाहिँ धेरै नै राम्रो क्युट लभ स्टोरी हुनसक्छ र मुभी आएपछि थाहा हुन्छ कि सिनेमेटिक अडियन्समा पनि कतिको फापिन्छ। मुभीको ट्रेलर हेर्दाखेरि धेरै नै प्रमिसिङ छ र एक्टरहरूको एक्टिङ पनि धेरै नै राम्रो छ। मुभी भिजुअली अति नै राम्रो छ। मुभीको एउटा सङ सिटीमार पनि मैले सुनेको थिएँ, it's good. मुभीमा होली थिम पनि छ। मुभीमा बिहे भइरहेको पनि देखाइन्छ, प्लस मुभीको अन्तिम ट्रेजिक इन्सिडेन्टहरू हुन्छ होला। मुभीमा धेरै नै कन्फ्लिक्ट देखाइएको छ, एकदम हुन्छ नि त्यो एक्सन टाइप अफ छैन। मुभीले मासिक क्रिएटर गर्छ तर त्यो तरिकाले गर्दैन कि तपाईँहरूले सोच्नुहुन्छ कि मासी भनेको मारधार हो। It's a family type of अडियन्सको लागि बनाएको मुभी र धेरै नै उयो हुन्छ नि फ्यामिली सेन्ट्रिक छ। It's a social drama with many more comic scenes. Comedy पनि देखाइएको छ मुभीमा, रोमान्स छ अनि फ्यामिलीमा father son relation, father and daughter relation र कन्फ्लिक्ट भएपछि घर झगडा, घरभित्र हुने कलेस अनि उनीहरूसँगको बोन्डदेखि लिएर सबै कुरा देखाइन्छ। मुभीले कहानी त पुरै तरिकाले रिभिल गरेको छैन तर गेस गर्न सकिन्छ कि कस्तो हुन्छ कहानी। It's a good trailer र यसको कट पनि राम्ररी नै गरिएको छ। मुभीको भिजुअल्ली चाहिँ म धेरै नै राम्रो तारिफ गर्न चाहन्छु कि हेर्दै लाग्छ कि मुभी पारिवारिक हुनेछ। मुभीको हुन्छ नि तारिफ गर्न चाहन्छु। मुभी मङ्सिर 12 गते आउँछ। मुभीको लागि धेरै टाइम छैन, एक महिना पनि छैन, अब त 15-20 दिन पनि छैन। मुभी यस अब गर्नुपर्दाखेरि I love the trailer होइन, अब डिफाइन गर्न सकिँदैन क्या। एकता पौडेलको डाइरेक्सन मलाई मन परेको छ। अब केही कुराहरू फ्लज देखिन सकिन्छ कुनै कुनै कुरामा कि त्यसले आफ्नो कहानीलाई मजाले दर्शाइएको छैन, तर ट्रेलर हो, यसलाई के नि चाहिँ बढी एक्सपेक्टेसन लिन सकिन्छ। र मुभीको पहिला एउटा ग्लिम्स मात्र आएको थियो, टाइटल रिभिलहरू मात्र र पोस्टरहरूले नै अलिकति मात्र एक्साइटमेन्ट थियो, ममा चाहिँ थियो। त्यस्तो अब धेरै जस्तो अडियन्सहरूले त थाहा पनि पाएका थिएनन् मुभी आउँदैछ भनेर। वर्षा राउतहरूको एक्टिङ हेर्दाखेरि पनि राम्रै नै छ। पारिवारिक माहौलमा बनेको मुभी हो र म चाहिँ राम्रो पनि एक्साइटमेन्ट दिन्छु। अडियन्सको रिटेन्सन पनि राम्रो छ, तर बुढा सुपर डिजिटलमा आएको छ, त्यस्तो राम्रो रेस्पोन्स आएको छैन ट्रेलरलाई। 2-3 घन्टा भयो मैले हेरेको ट्रेलर र अहिले भ्युज हेर्दाखेरि त्यस्तो बिग छैन, 10-12 हजार भ्युज आएको छ। It's not good कि यो राम्रो टाइप अफ सिनेमालाई चाहिँ यस्तो नराम्रो रेस्पोन्स आउनु भनेको होइन। तर परान मुभीको जुन इफेक्ट छ त्यसले गर्दाखेरि लाग्छ कि यो पनि मुभी पनि चल्छ। परान मुभी अहिले राम्ररी नै चलिरहेको छ थिएटरमा, राम्रै नै सोच इन्क्रिज भइरहेको छ। मैले त फर्स्ट डे सेकेन्ड सो हेरेको थिएँ र I love the cinema र यो सिनेमा पनि त्यस्तै टाइप अफ हुन्छ, तर योमा अलिक कम इन्ट्रेस्ट देखाइरहेको छु एज कम्पेयर टु परान। अब कस्तो हुन्छ त्यो त मुभी आएपछि थाहा हुन्छ। यो त थियो मेरो opinion on the trailer of Harsha. तपाईँलाई कस्तो लाग्यो मुभीको ट्रेलर? मुभीमा के चाहिँ थिम मन पऱ्यो, कस्तो भिजुअल मन पऱ्यो? आफ्नो ओपिनियन कमेन्ट्समा दिन नभुल्नु होला। अब कुनै भिडियो नभुल्नु हुन्छ त मुभी रिभ्यूमा त भेट हुने नै छ तपाईँको लागि। Bye, thanks watching and Jay Nepal.